कानुनी ज्ञानको अभावका कारण कोही पनि नागरिक अन्यायमा नपरुन् भन्ने उद्देश्यका साथ भोजपुरको पौवादुङमा गाउँपालिकामा सामुदायिक सरकारी वकिल र प्रहरी साझेदारी कार्यक्रमको आयोजना गरिएको छ। अज्ञानताका कारण समाजमा हुने बालविवाह, बहुविवाह, घरेलु हिंसा, जबरजस्ती करणी जस्ता घटना न्यूनीकरण गर्न कार्यक्रमले सहयोग गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ।
दसी प्रमाणहरूको सङ्कलन कसरी हुन्छ, अपराधीहरू कसरी पक्रिनुपर्छ, ती कुराहरू सबै कुराहरू चाहिँ नि जनस्तरमा एउटा चेतनाको रूपमा चाहिँ नि अपराधीलाई कानुनी राज्यको परिकल्पना हुन्छ।
गाउँ गाउँमा गएर सचेतनाको कार्यक्रम गर्दा सामुदायिक घटनामा कमी आएको छ भने प्रहरीकोमा उजुरी गर्नेको संख्यामा वृद्धि भएको छ। अहिले स्थानीयहरू निर्धक्क भएर उजुरी दिन आउने गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
समाजलाई एउटा अपराधरहित समाज निर्माण गर्नको निमित्त प्रहरीको मात्रै एकल प्रयासले हुँदैन, समाजको पनि दायित्व।
सचेतनाको कार्यक्रमले समुदायमा पछाडि परेका समुदायले कानुनी ज्ञान पाएका छन्। सरकारी वकिल तथा प्रहरीले गर्ने अनुसन्धानको विषयमा पनि जानकारी गराउन थालेपछि समाजमा हुने अपराध न्यूनीकरणमा सहज भएको छ।
यो कार्यक्रम मार्फत चाहिँ समाजमा भएको घटनाहरू, सरकारवादी मुद्दाहरूको विषयमा चाहिँ हुँदाखेरि चाहिँ कहाँ जाने, गइसके पछाडि नि त्यहाँ हामीले कसरी चाहिँ न्यायको निमित्त चाहिँ काम गर्ने।
स्थानीयले पनि कार्यक्रमको प्रशंसा गरेका छन्। आपराधिक घटना हुँदा कहाँ जाने र आवश्यक क्रियाकलाप कसरी पूरा गर्ने विषयमा जानकारी पाएको स्थानीयको भनाइ छ।
हामीले धेरै कुराहरू महिला हिंसा विरुद्ध सबै धेरै कुराहरू सिक्यौँ। त्यसमा हामीलाई धेरै धेरै खुसियाली भयो। यसमा अब जिल्लाबाट आउनु भएर चाहिँ सरकारी।
पछिल्लो समय बालविवाह, बहुविवाह, घरेलु हिंसा जस्ता घटना बढिरहेको अवस्थामा यस्ता कार्यक्रमले आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न सहयोग पुग्ने देखिन्छ। युवराज विष्ट, भोजपुर।